यदि समाजको एउटा तब्का भोकै छ, एउटा वर्ग अपमानित छ र अर्को क्षेत्र उपेक्षित छ भने ती चिल्ला सडकहरूको के अर्थ? समृद्धिको अर्थ भौतिक विकास मात्र होइन र प्रत्येक समृद्धिको अर्थ भौतिक विकास मात्र होइन, बरु प्रत्येक मान्छेको आत्मसम्मान वृद्धि गर्नु पनि हो। जबसम्म कुनै पनि नागरिकको मनमा यो देश मेरो पनि हो र भन्ने संशय भइरहन्छ, तबसम्म हाम्रो विकास अधुरै रहिरहन्छ।
यसले युवाहरूलाई, युवाको सरकार भनेको छ, युवाका सन्दर्भमा, खेलकुदका सन्दर्भमा कहीँ केही एक शब्द कहीँ केही उल्लेख गर्न सकेको छैन। शिक्षाका सन्दर्भमा, स्वास्थ्यका सन्दर्भमा यो नीति तथा कार्यक्रमले कहीँ कतै पनि केही कुरा उल्लेख गर्न सकिरहेको छैन। त्यसकारण मैले भन्न चाहन्छु केही केही नयाँ शब्दहरू, अलि अङ्ग्रेजी शब्दहरू चाहिँ यहाँ प्रवेश गराइएको छ, यहाँ चाहिँ घुसाइएको छ। त्यसकारण म भन्न चाहन्छु समग्रमा यो नीति तथा कार्यक्रम एउटा शब्दहरूको सङ्ग्रह हो। यो कुनै योजना यो देशलाई एउटा नीति दिने, एउटा दिशानिर्देश गर्ने, नेपाली जनतालाई को चाहिँ जनजीवनसँग प्रभावित पार्ने खालको नीति तथा कार्यक्रम यो सरकारले प्रस्तुत गर्न सकिरहेको छैन। म यो
सम्माननीय सभामुख महोदय, हामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रममा छलफलमा उपस्थित भएका छौँ। मैले सधैँ भन्ने गरेको छु, समर्थन वा विरोध पूर्वाग्रहमा होइन, तथ्य र प्रमाणमा आधारित हुनुपर्छ। यो सरकार जुन जनअपेक्षा, भरोसा र प्रश्नको जगमा उभिएको छ, त्यसैको आधारमा यसपटकको नीति तथा कार्यक्रम त्यही उचाइ र गरिमाको हुनेछ भन्ने मेरो अपेक्षा थियो। तर त्यो उचाइको आशा, उत्साह र भरोसा जगाउने कार्यक्रमहरूसँग मेरो भेट भने भएन। म तपाईँहरूलाई सोध्न चाहन्छु, यो नीति तथा कार्यक्रम ती तपाईँहरूकै प्रश्न, दाबी, बाचाहरू र अपेक्षालाई सम्बोधन गर्ने गरी आएको छ। प्रारम्भमै संविधान संशोधनको कुरा यहाँ लेखिएको छ। मेरो स्पष्ट धारणा छ, संविधान संशोधन केवल संशोधनको लागि मात्र होइन, जनताले प्राप्त गरेका अधिकारको कसीमा राखेर अग्रगमनका लागि होइन, अग्रगमनका लागि हुनुपर्छ, न कि पश्चगमनको लागि। यो संविधान केवल अक्षरहरूको सङ्ग्रह होइन, रगत र पसिनाले लेखिएको साझा सहमतिको दस्तावेज पनि हो। यो त राष्ट्रिय एकता र साझा मनोवैज्ञानिक भावधारालाई जोड्ने कडी पनि हो। गणितले संशोधन त गर्ला, तर साझा भावनाले मात्र स्थायित्व दिन्छ। संविधानका अक्षरहरू बहुमतको गणितले मात्र कोरिनु हुँदैन, त्यसमा राष्ट्रको साझा ढुकढुकी र सहमतिको रङ पनि भरिनुपर्छ, तब मात्र त्यो कालजयी र साझा बन्न सक्छ। हामी बहस गर्छौँ, देश किन बनेन, लामा लामा विमर्श गर्छौँ, दाबीहरू पेश गर्छौँ, नैतिक शिक्षा बाँड्छौँ र जनतासँग अर्को बाचा गर्छौँ। हामीले कहिले यो वस्तुगत हिसाब गरेनौँ, आखिर बन्यो चाहिँ कति र कस्तो, के के छन् बन्न बाँकी। हामीले स्वीकार गर्नै पर्छ कि आर्थिक परनिर्भरता हाम्रो एउटा नमिठो इतिहास र बाध्यता दुवै बनेको छ। परनिर्भर अर्थतन्त्रको जगमा उभिएर कुनै पनि देश समृद्ध भएको इतिहास विश्वमा कतै पनि छैन। दुःखको कुरा, प्रस्तुत नीति तथा कार्यक्रममा आत्मनिर्भर अर्थतन्त्र निर्माणको स्पष्ट मार्गचित्र र दृढ सङ्कल्प भने कतै देखिँदैन। यो अपमानपूर्ण परनिर्भरताको भारी बोकेर देश गन्तव्यमा पुग्न सक्दैन। बजारको कुरा गर्छौँ र वितरणका सुन्दर सपनाहरू सहजै बाँड्छौँ, तर प्रश्न उठ्छ, जब उत्पादन नै छैन तब बजार र वितरणको मात्रै सपना बाँडेर हुन्छ के? म अनुरोध गर्न चाहन्छु, अब अरूले देखाएको बाटोमा होइन, अरूले दिएको उधारो उज्यालोमा पनि होइन, अब आत्मनिर्भर अर्थतन्त्रको नेपाली बाटो निर्माण गरौँ। त्यो हो उत्पादनको बाटो। विकासका लागि सुशासन अपरिहार्य छ, तर सुशासन राज्यको दमन वा त्रासबाट मात्र सम्भव हुँदैन। बन्दुक देखाएर वा जेल देखाएर मात्र हुँदैन। यसका लागि बलियो प्रणाली र पद्धतिको विकास आवश्यक हुन्छ। विधि र थितिमा स्थापित सुशासन नै दीर्घकालीन बन्न सक्छ। सम्माननीय सभामुख महोदय, हामी प्राय संविधान, सुशासन, विकास र समृद्धिका बहसहरूमा केन्द्रित हुन्छौँ, तर माटो र भौतिक संरचनाको कुरा गरिरहँदा हामीले छुटाइरहेका हुन्छौँ, त्यो हो मान्छे। यदि समाजको एउटा तब्का भोकै छ, एउटा वर्ग अपमानित छ र अर्को क्षेत्र उपेक्षित छ भने ती चिल्ला सडकहरूको के अर्थ? समृद्धिको अर्थ भौतिक विकास मात्र होइन र प्रत्येक समृद्धिको अर्थ भौतिक विकास मात्र होइन, बरु प्रत्येक मान्छेको आत्मसम्मान वृद्धि गर्नु पनि हो। जबसम्म कुनै पनि नागरिकको मनमा यो देश मेरो पनि हो र भन्ने संशय भइरहन्छ, तबसम्म हाम्रो विकास अधुरै रहिरहन्छ। सामाजिक न्यायलाई उपेक्षा गर्नु भनेको अर्को एउटा अप्रिय सङ्घर्षलाई निम्तो दिनु हो। त्यसैले हामीले केवल नारामा मात्र होइन, नीतिगत र व्यावहारिक रूपमै यो विभेदको खाडल पूर्ण ढिला गर्नु हुँदैन। नेपाली महिलाहरूले आफूलाई घरको चौघेरामा मात्र सीमित होइन, राज्यको हरेक तह र निर्णय प्रक्रियामा नेतृत्वदायी सहयात्री महसुस गर्न सकुन्। जात व्यवस्थाबाट, ऐतिहासिक अन्यायबाट पेलिएका दलित समुदायले अब दलनबाट पूर्ण मुक्ति र सम्मानजनक सहभागिताको अनुभूति गर्न सकुन्। मधेसी, आदिवासी, जनजाति, थारू लगायतका कुनै पनि नागरिकको मनमा यो देश मेरो पनि हो र भन्ने प्रश्न होइन, यो देश मेरो गौरव हो भन्ने गर्व जागृत होस्। कर्णालीवासीले काठमाडौँलाई टाढा होइन, नजिक सम्झिउन्। सुदूरपश्चिमले काठमाडौँबाट दूर होइन, सँगसँगै हिँडिरहेको अनुभूति गर्न पाइयोस्। मैले समितिको बैठकमा पनि भनेको छु, राज्य वा सरकार सबैभन्दा बढी उनीहरूलाई चाहिन्छ जसको केही छैन र कोही छैन। कोही नहुनेको लागि राज्य हुन्छ भन्ने मान्यताले नै विधिको शासनलाई जीवन्त, चिरस्थायी र बलियो बनाउँछ। त्यसैले मेरो आग्रह छ, त्यसकारण भौतिक पूर्वाधारहरू जति भव्य बन्छ ठिक त्यसै गरी सबैको आत्मसम्मान पनि उत्तिकै भव्य बनाइदिने गरी नीति निर्माण गरियोस्। धेरै धेरै धन्यवाद।
आज हामी सम्माननीय राष्ट्रपतिद्वारा यस सम्मानित संसदमा प्रस्तुत गरिएको नेपाल सरकारको नीति तथा कार्यक्रममाथि संशोधन तथा छलफल गरिरहेका छौँ। म सर्वप्रथम सम्माननीय राष्ट्रपतिप्रति हार्दिक आभार व्यक्त गर्दछु। असाध्यै दृढ इच्छा शक्तिका साथ जुन आफ्नो बुढ्यौली उमेरमा पनि राष्ट्रपतिज्यूले जुन आफ्नो कर्तव्य निर्वाह गर्नुभएको छ इमान्दारितापूर्वक, यो संसदको उच्च सम्मान गर्दै देशको लोकतन्त्र र संविधानप्रति जिम्मेवार र वफादार रहिकन जुन ढङ्गले राष्ट्रपतिज्यूले आफ्नो कर्तव्य र आफ्नो जिम्मेवारी पुरा गर्नुभएको छ, यो असाध्यै प्रशंसनीय छ। म धन्यवाद भन्न चाहन्छु। सभामुख महोदय, सम्माननीय राष्ट्रपतिज्यूले नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा मलाई लागेको थियो सरकारको यो नीति तथा कार्यक्रम हो, सरकारका सम्माननीय प्रधानमन्त्रीज्यूले बडो गम्भीरतापूर्वक ध्यानपूर्वक सुन्नुहुन्छ होला, कहीँ कतै केही कमी कमजोरी रहे कि, अझै सच्याउनु पर्ने विषयहरू केही छन् कि, अझै हामीले यसमा जुन प्रकारको जनमत राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको छ, यो सरकार बनेको छ जुन जनमतको जगमा, त्यसलाई समृद्ध बनाउनका निमित्त, त्यो जनअपेक्षालाई अझ साकार पार्नका निमित्त अझै हामीले गर्नुपर्ने कुरा केही छन् कि, त्यो किसिमले सम्माननीय प्रधानमन्त्रीज्यू र नेपाल सरकारका सम्पूर्ण मान्य मन्त्रीज्यूहरूले लिनुहुन्छ होला भन्ने मेरो अपेक्षा थियो। म छेउको कर्नरबाट हेरिरहेको थिएँ, तर जुन प्रकारको नैराश्यता, जुन प्रकारको सरकार र सरकार सम्माननीय प्रधानमन्त्री लगायत सरकारका मन्त्रीज्यूहरूको जुन प्रकारको यसप्रतिको उदासीनता देख्यो, म खिन्न भएँ र मलाई लाग्यो यो नीति तथा कार्यक्रम त सरकारको हो, सरकारको नीति तथा कार्यक्रमप्रति सरकारकै प्रधानमन्त्री र मन्त्रीज्यूहरू किन उदासीन र किन नैराश्य? यो प्रश्नले मलाई गम्भीर बनायो र एकछिनपछि सम्माननीय प्रधानमन्त्री उठेर हिँड्नुभयो। मलाई लाग्यो कतै बाहिर जानुभयो होला, एकछिनमा आउनुहुन्छ होला, तर आउनु भएन। र यसले पनि के पुष्टि गर्छ भने यसले दुईटा संशय, दुईटा गम्भीर प्रश्नहरू नेपाली जनताको मनमा, हाम्रो मनमा सिर्जना गरेको। पहिलो कुरा, कि त यो सरकारले लेखेकै होइन, कतैबाट लेखेर आएको यो नीति तथा कार्यक्रम, उहाँहरूलाई मतलब छैन यसप्रति, यसको कुनै जिम्मेवारी त लिनु छैन। यो प्रश्न, यो संशयले सिर्जना गरेको। अर्को कुरा, यसप्रति उहाँहरूलाई कुनै चासो छैन, यसप्रति कुनै चासो छैन। हामीले जे गर्नु छ यो सदनप्रति, यो नीति तथा कार्यक्रमप्रति, मान्य सदस्यप्रति, जनमतप्रति यो कुनै ठुलो कुरा होइन। हामीले जे बोल्छौँ, हामीले जे गर्छौँ त्यही हो, त्यस किसिमले अगाडि बढ्न खोजिरहनु भएको छ भन्ने कुरा यसले देखाएको छ। त्यसकारण म यसप्रति गम्भीर दुःख व्यक्त गर्न चाहन्छु, गम्भीर आपत्ति प्रकट गर्न चाहन्छु। दोस्रो कुरा, यो नीति तथा कार्यक्रम एउटा पोलिटिकल डकुमेन्ट पनि हो, एउटा राजनीतिक दस्तावेज पनि हो। यसले राज्यको निर्देशक सिद्धान्त, हाम्रो संविधानको भाग 4ले धारा 49 मा उल्लेख भएको राज्यका नीति तथा कार्यक्रम निर्देशक सिद्धान्तलाई यसले समाउनु पर्दछ, त्यसका आधारमा यो नीति तथा कार्यक्रम आउनु पर्छ। यो संविधानवादबाट ल्याइएको छैन। यसको राजनीतिक मान्यता के हो, यसको राजनीतिक आधार के हो, त्यो कुरालाई यसले उल्लेख गर्दैन, त्यो कुरालाई यसले कहीँ केही पनि इङ्गित गर्दैन। यहाँ दुईटा विषय म यहाँहरूका बीचमा प्रसङ्ग उठाउन चाहन्छु। पहिलो कुरा, यो नीति तथा कार्यक्रमले जेनजी आन्दोलनलाई सम्झिएको छ, म धन्यवाद भन्न चाहन्छु। त्यसका शहीदलाई पनि सम्झिएको छ, म पनि हार्दिक सम्मान र श्रद्धापूर्वक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। तर आज हामी जुन सदनमा छौँ, जुन व्यवस्थामा छौँ, त्यो सदन, यो सदन, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था 62-63 सालको जनआन्दोलनले स्थापना गरेको व्यवस्था, त्यसका शहीदहरू, त्यसका घाइतेहरू र त्यसमा चाहिँ शहादत प्राप्त गरेका, योगदान गरेका योद्धाहरूलाई सम्झिनुपर्छ कि पर्दैन? यो नीति तथा कार्यक्रम कहीँ कतै सम्झिन सकेको छैन। यसप्रति म खेद व्यक्त गर्न चाहन्छु र यो संशोधन गरिनुपर्दछ भन्दछु। दोस्रो कुरा म यहाँ भन्न चाहन्छु, जब यो सरकारको स्पष्ट दृष्टिकोण के हो राजनीतिका सन्दर्भमा, अहिलेको व्यवस्थाका सन्दर्भमा, शासकीय व्यवस्था स्वरूपका सन्दर्भमा, शासकीय व्यवस्थाका सन्दर्भमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई यो सरकारले स्वीकारेको हो कि होइन, यो कुरा यो नीति तथा कार्यक्रममा स्पष्ट छैन। हामीलाई संशय छ, हामीलाई यसप्रति बडो प्रश्न छ कि हामीलाई थाहा छ राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार हो, उसले नेतृत्व गरिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिएको 6 महिनामा संसदको चौथो शक्ति बन्यो र 3 वर्षमा झन्डै 2/3 सहितको बहुमत प्राप्त गरेर आज सरकारको नेतृत्व गरिरहेको छ। नेपालको लोकतान्त्रिक आन्दोलनमा, नेपालका परिवर्तनका आन्दोलनमा, यो व्यवस्था स्थापनाको आन्दोलनमा राष्ट्रिय स्वतन्त्र पार्टीको योगदान नेपाली जनताले हेर्न पाएका छैनन्। त्यसकारण आज नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीको लोकतन्त्रप्रतिको जिम्मेवारी र वफादारिता के हो, यसप्रतिको दृष्टिकोण के हो, आज यो सोधिरहेका छन्। यो कुरा यो नीति तथा कार्यक्रमले बोल्न सक्नु पर्थ्यो। यसमा कहीँ देखिएको छैन, केही कुरा स्पष्ट आएको छैन र भनिएको छ हामी संविधान संशोधन एउटा बहस पत्र तयार पार्छौँ भनिएको छ। आफ्नो दृष्टिकोण सार्वजनिक नगरिकन संविधान संसदको बहसपत्र तयार पार्ने कुराले के कुरा सङ्केत गर्दैछ? अझ सुनिँदैछ यो बहसपत्रको संयोजक हिजो कुनै बेलामा राजा आऊ देश बचाऊ भन्ने चाहिँ व्यक्तित्वलाई यसको संयोजक तोकिएको छ भन्ने कुरा सुनिएको छ। यदि यसो हो भने खबरदार, यो हजारौँ शहीदहरूले बलिदानी गरेर ल्याएको व्यवस्थालाई कसैले पनि यसलाई सामान्य नठानियोस्, म यो अनुरोध गर्न चाहन्छु। त्यसपछि म यहाँहरूका बिचमा राख्न चाहन्छु कि यो नीति तथा कार्यक्रमले धेरै कुरा बोलेको छ, धेरै कुरा बोलेको छैन। जस्तो कि यो नीति तथा कार्यक्रम यो हाम्रो देश बहुभाषिक, बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक र बहुभौगोलिक त्यो किसिमको भौगोलिक विविधता छन्, जातीय विविधता छन्, सबै वर्ग, सबै धर्म, सबै क्षेत्रका जनताहरूलाई त्यो ढङ्गले यसले एड्रेस गर्न सक्नु पर्थ्यो। यसले सीमान्तकृतहरूलाई, यसले महिलाहरूलाई, यसले युवाहरूलाई, युवाको सरकार भनेको छ, युवाका सन्दर्भमा, खेलकुदका सन्दर्भमा कहीँ केही एक शब्द कहीँ केही उल्लेख गर्न सकेको छैन। शिक्षाका सन्दर्भमा, स्वास्थ्यका सन्दर्भमा यो नीति तथा कार्यक्रमले कहीँ कतै पनि केही कुरा उल्लेख गर्न सकिरहेको छैन। त्यसकारण मैले भन्न चाहन्छु केही केही नयाँ शब्दहरू, अलि अङ्ग्रेजी शब्दहरू चाहिँ यहाँ प्रवेश गराइएको छ, यहाँ चाहिँ घुसाइएको छ। त्यसकारण म भन्न चाहन्छु समग्रमा यो नीति तथा कार्यक्रम एउटा शब्दहरूको सङ्ग्रह हो। यो कुनै यसलाई, यो देशलाई एउटा नीति दिने, एउटा दिशानिर्देश गर्ने, नेपाली जनतालाई को चाहिँ जनजीवनसँग प्रभावित पार्ने खालको नीति तथा कार्यक्रम यो सरकारले प्रस्तुत गर्न सकिरहेको छैन। म यो त्यसकारण यो नीति तथा कार्यक्रम समग्र रूपमा यसलाई संशोधन गरिनुपर्छ, समग्र रूपमा यसलाई पुनर्लेखन गरिनुपर्छ र त्यो ढङ्गले अगाडि बढिनुपर्छ भन्न चाहन्छु। र दुईटा कुरा, कर्मचारी सङ्गठन यहाँहरूलाई थाहा छ, भर्खरै सर्वोच्च अदालत, म सकाएँ सभामुख महोदय, सर्वोच्च अदालतले कर्मचारी सङ्गठनका सन्दर्भमा एउटा फैसला गरेको छ, तर यो नीति तथा कार्यक्रममा कर्मचारी सङ्गठनलाई निस्तेज गर्ने, बन्देज गर्ने काम गरिएको छ।
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउनुहोस्।
विद्यार्थी सङ्गठनहरूलाई, शिक्षा क्षेत्रलाई एउटा आफ्नो कठपुतली बनाउने कोसिस गरिएको छ, जुन शिक्षा क्षेत्र नेपालका विश्वविद्यालयहरू स्वायत्त संस्था हुन्। त्यसकारण हरेक ठाउँमा कब्जा गर्ने, निषेध गर्ने, खारेज गर्ने, भत्काउने, तोड्ने, फोड्ने कुरा मात्रै नीति कार्यक्रमले समेटेको छ भने नीति तथा कार्यक्रमले कहीँ पनि बनाउने कुरा, पुनर्निर्माणका कुरा, कन्स्ट्रक्टिभ कुरा, क्रिएटिभ कुरा, समेट्ने कुरा, सबैलाई चाहिँ एउटा राष्ट्रिय सहमति कायम गर्ने कुरा नीति तथा कार्यक्रममा नभएकोले यो नीति तथा कार्यक्रम असान्दर्भिक, अप्रासङ्गिक र शब्दहरूको सङ्ग्रह भएको कुरा यहाँहरूका बिचमा राख्दै मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
निको इन्सुरेन्सले असाध्यै राम्रो पोलिसी लिएर आएको छ। धेरैलाई तपाईँको बच्चाहरू बाहिर विदेश जान खोज्नुहुन्छ अनि उहाँहरूलाई रातभरि निद्रा लाग्दैन, बुवा आमालाई, गार्जेनहरूलाई। र विदेश जानुभन्दा अगाडि निको इन्सुरेन्सले विदेश जानको लागि एउटा पोलिसी लिएर आएको छ। त्यो पोलिसीमा के छ भने ट्युसन फी तिर्दिने, बच्चालाई केही भयो भने बच्चाको त्यो 50,000सम्म, बच्चाको उपचारमा 25,000सम्म खर्च गरिदिने, अनि $2,500सम्म उता बस्दा दिने होइन। र तपाईँको किस्तामा लिएको छ भने झन्डै $1,20,000सम्म तिर्दिने होइन किस्ताको पनि। यो यावत विषयमा एउटा राम्रो पोलिसी लिएर आएको छ। त्यो पोलिसीको बारेमा निको इन्सुरेन्सको केन्द्रीय कार्यालय ज्ञानेश्वर र त्यसको शाखा कार्यालयहरूमा तपाईँले गएर बुझ्न सक्नुहुन्छ। असाध्यै राम्रो पोलिसी छ। विदेश जानु बच्चाहरू अगाडि त्यहाँ गएर पढ्न, विदेश पढ्न जानुभन्दा अगाडि गएर बुझ्नुहोला। धन्यवाद, नमस्कार।